न्यायको माग गर्दै जनकपुरबाट असार 25 गते सुरु भएको मिटर ब्याज पीडितको पैदल मार्च मंगलबार छैटौं दिन बाराको निजगढ आइपुग्यो। काठमाडौँतर्फ अघि बढ्दै गरेको उनीहरूको यात्रा भने निजगढमै रोकिएको छ। गृहमन्त्री सुदन गुरुङ मंगलबार निजगढ पुगेर उक्त समूहसँग वार्ता गरी माग पूरा गर्ने आश्वासन दिएपछि यात्रा रोकिएको हो। गृहमन्त्री गुरुङले पीडितको माग पूरा गर्न 3 दिनको समय मागेपछि उनीहरू निजगढमै रोकिएका हुन्। तर माग पूरा नभए उनीहरूको यात्रा पुनः काठमाडौँतर्फ अघि बढ्नेछ।
बाबुराम, अब चाहिँ बाबुराम, अब चाहिँ बाबुराम।
पीडितहरूले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज सम्बन्धी विशेष ऐन ल्याउन, मिटर ब्याजका नाममा गुमेको चल अचल सम्पत्ति फिर्ता गराउन तथा दोषीमाथि कानुनी कारवाही गर्न आफ्नो सरकारसँग माग गरिरहेका छन्। 2079 सालदेखि निरन्तर राज्यको ढोका ढकढकाउँदै आएका पीडितहरूले मिटर ब्याज नियन्त्रणका लागि बनेका कानुन, कार्यविधि तथा सरकारसँग भएका सम्झौताहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि पुनः आन्दोलनको बाटो रोजेका हुन्। यसअघि उनीहरू दुई दुई पटक काठमाडौँ आएर सरकारसँग सहमति गरेका थिए। मिटर ब्याज पीडितको पैदल मार्चको श्रृङ्खला हेरौँ। पहिलो पैदल मार्च। मिटर ब्याज पीडित पहिलो पटक 2079 चैत 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च गर्दै काठमाडौँ आएका थिए। बर्दिवासबाट निस्किएका मधेसका 72 जना मिटर ब्याज पीडित 11 दिनमा काठमाडौँ आइपुगेका थिए। आन्दोलन चर्किएपछि चैत 18 गते सरकार र आन्दोलनकारी बीच 5 बुँदे सहमति भयो। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। सहमति अनुसार सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो। सो आयोगमा 28,000 भन्दा बढी उजुरी परे। पीडितको संख्या ठूलो भए पनि आयोगको म्याद सकिँदासम्म न्याय भने एकदमै कमले मात्र पाए, जसमा 15,000 उजुरीमाथि छानबिन भए पनि 5,500 फर्च्योट भएको थियो, तर अधिकांशमा भने कुनै सुनवाई नै भएन। दोस्रो पैदल मार्च। पहिलो पैदल मार्च भएको एक वर्ष नबित्दै मिटर ब्याज पीडित फेरि काठमाडौँका लागि निस्किए। 2080 माघ 16 गते मेची र महाकालीबाट एकै पटक मिटर ब्याज तथा ठगी विरुद्ध पीडितहरूको पैदल मार्च निस्कियो। दोस्रो पैदल मार्चका लागि करिब 400को संख्यामा पीडित सहभागी भए। काठमाडौँमा उनीहरूको सशक्त आन्दोलनपछि 2080 फागुन 28 गते फेरि सरकार र मिटर ब्याज पीडित बीच वार्ता भई अर्को 4 बुँदे सहमति भयो। दोस्रो सहमतिपछि 2080 चैत 9 गते सरकारले पुनः पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा अर्को मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। तेजबहादुर नेतृत्वको आयोगमा 32,000 उजुरी पर्यो, तर सबैको प्रभावकारी सुनवाई हुन सकेन। आयोगको काम प्रभावकारी नभएपछि पीडितले सङ्घर्ष जारी नै राखे। पुनः 2081 फागुन 28 गते सरकारले पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा अर्को 3 सदस्यीय अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग बनायो। तेस्रो पटक गठन भएको यो आयोगमा पनि करिब 10,000 उजुरी परे, तर कार्यान्वयन भएन। यी आयोगहरू गठन हुनुअघि 2079 असोज 1 गते पनि सरकारले गृह मन्त्रालयका अधिकारी भीष्मराज भूषालको नेतृत्वमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल गठन भएको थियो। यसपछि मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए, तर केहीको उजुरी सुनवाई भए पनि अधिकांशको उजुरीको सुनवाई नै भएन। तेस्रो पैदल मार्च। मिटर ब्याज पीडितको तेस्रो पैदल मार्च गत असार 25 गते जनकपुरको तिरहुतिया गाछीबाट सुरु भएको हो। 35 जिल्लाका 400 भन्दा बढी पीडित सहभागी यो यात्रा 15 दिनमा काठमाडौँ आइपुग्ने योजना थियो। सरकारले यसअघि सहमति गरी पटक पटक आयोग गठन गरी काम सुरु गरे पनि पूर्णता नदिएपछि उनीहरू आन्दोलित भएका हुन्। निजगढमा रोकिएको उनीहरूको यात्रा माग पूरा नभए 3 दिनपछि पुनः काठमाडौँतर्फ अघि बढ्नेछ। यद्यपि मंगलबार गृहमन्त्रीसँग भएको झण्डै 5 घण्टाको वार्ता सकारात्मक भएको देखिन्छ, तर वार्तामा कुनै सहमति भएको छैन। वार्ताकै क्रममा गृहमन्त्री गुरुङले प्रधानमन्त्री बालेन शाह तथा उनका राजनैतिक सल्लाहकार असीम शाहसँग टेलिफोन मार्फत परामर्श गरेका थिए। मिटर ब्याज पीडितसँग भने अब पुनः निर्णायक वार्ता हुने भएको छ।
मेरो 1 कट्ठा पानपुर घरारी 3 कट्ठा खेत दागले नाम गरेर अनि उहाँ मेरो मारपिट गरेर मलाई भगाउन खोज्यो, मैले भागेन। त्यसपछि मैले मुद्दा दियो मिटर ब्याजको, उहाँ 3 चोटि 4 चोटि छलफल भयो।
दिव्याङ्गजनकारीहरूसँग नि सबैसँग भेटेर मैले विज्ञप्ति बुझाएर गरेर आइसकेको छु।
छानबिन समिति चाहिँ बनेको छ होइन, अब हातको बहस भइसक्यो। उहाँहरूबाट चाहिँ एकदम एन्फाले लापरवाही गरेर अहिलेसम्म पनि केही टिप्पणी दिइरहेको छैन कि, त्यसैले अब हजुरले केही गरिदिनु।
हुन्छ, म शिक्षा मन्त्रीज्यूसँग कुरा गर्छु।
ए हस्।
एकछिन।
मिटर ब्याज पीडितको अन्त्यहीन सङ्घर्ष। यसअघि दुई दुई पटक काठमाडौँसम्मको पैदल मार्च, सङ्घीय सरकारसँग पटक पटक सहमति र तीन तीनवटा आयोग गठन, तर मिटर ब्याज पीडितका समस्या जिउका तिउँ। अनि कहिले प्रचण्ड गर्मी त कहिले झरीका बीच काठमाडौँतर्फको पैदल मार्च। मिटर ब्याज पीडितहरू यो सङ्घर्षको श्रृङ्खला माग पूरा नभएसम्म नरोकिने योजनामा छन्। सरकारसँग पटक पटक सहमति हुने तर कार्यान्वयन नहुँदा उनीहरू पटक पटक आन्दोलनमा उत्रिन बाध्य भएका छन्। विगतका सहमति कार्यान्वयन गरिने। गृहमन्त्री गुरुङसँगको वार्ता लगतै मङ्गलबार नै बसेको मन्त्री परिषद बैठकले विगतमा भएका विभिन्न सहमति अनुसार गठन भएका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ।
अर्को अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने।
अब मिटर ब्याज पीडितहरूले फेरि पनि न्यायको माग गर्दै सङ्घीय राजधानी काठमाडौँ आउने दिन समाप्त होला वा फेरि पनि आन्दोलन गर्नुपर्ने अवस्था आउँछ, त्यो सरकारको कार्यक्षमतामा भर पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको सहयोगमा समीर जोशीको रिपोर्ट।